सोमबार कञ्चनपुरकाे लालझाडी गाउँपालिकामा राणा थारू समुदायको होली मिलन कार्यक्रम आयोजना गरिएको छ। सोमबार कञ्चनपुरकाे लालझाडी गाउँपालिकाले आयोजना गरेको होली मिलन तथा वृहत सांस्कृतिक कार्यक्रमको नेपाल सरकारका खानेपानी मन्त्री बिना मगरले उद्घाटन गर्नुभएको थियो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री मगरले आफू यसै क्षेत्रको चेली भएकाले यस क्षेत्रको विकासमा सधैँ अग्रसर रहने र अहिलेको सरकारले गरेको सुखी नेपाली र समृद्ध नेपालको सुरुवात यस लालझाडी गाउँपालिकाबाट सुरु गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
समृद्ध नेपाल र सुखी नेपालीको कल्पना जसरी गरिराखेको छ, हामी हाम्रो लालझाडी गाउँपालिकाबाट त्यसको सुरुवात गर्नेछौँ, हामी हाम्रो कञ्चनपुरबाट त्यसको सुरुवात गर्नेछौँ र हामी बहुजाति, बहुभाषा र बहुसंस्कृतिको संरक्षण, जगेर्ना र त्यसको विकसित रूपलाई अगाडि बढाउँदै नेपालमा।
कार्यक्रममा लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडायकले सुरुमा राणा थारू समुदायले एक महिनासम्म होलीको आयोजना गर्ने परम्परा रहेको, तर अहिले आएर यो परम्परा अलि छोटो समयमा सकाउने गरेकाले सबै गाउँका राणा थारू समुदायलाई समेटेर होली मिलन कार्यक्रमको आयोजना गरेको बताउनुभयो।
अहिले हामीले अलि तपाईँको वैज्ञानिक हिसाबले अब यो धेरै लामो होली नखेल्ने र यसलाई हामीले सबै राणा कैलाली कञ्चनपुरका सबै राणा समुदायका साथीहरूलाई आज यो लालझाडी गाउँपालिकामा बोलाएर होली मिलन कार्यक्रम भनेर हामीले आज मनाइराखेका छौँ। र अब मलाई
अहिलेको समयमा मानिसहरूले आफ्नो संस्कृति र परम्परा बिर्सदै गएका कारण होलीमा पनि फरक तरिकाले मनाइने गरिएको, तर आफ्नो संस्कृति र परम्परा बिर्सन नहुने स्थानीयले बताएका छन्।